नेपालले आज सेमिफाइनलमा युएईसँग प्रतिस्पर्धा गर्दैछ। आजको खेल नेपाल आफ्नो समूहको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो भने युएई आफ्नो समूहको उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। आज सेमिफाइनलको खेल भने अपराह्न 3:45 बजे सुरु हुँदैछ। आजको खेलमा सारा नेपाली र नेपाली क्रिकेट प्रेमीहरूको ध्यान हुनेछ, किनभने आजको खेलले नेपाललाई विश्वकपको मैदानसम्म पुर्याउनेछ, या भनौँ आजको खेल जितेमा नेपालले 2022मा अस्ट्रेलियामा हुने विश्वकपमा खेल्न पाउनेछ। यसअघि नेपाल बङ्गलादेशमा भएको सन् 2014को विश्वकपमा पुग्न सफल भएको थियो र आज उक्त इतिहास पुनः दोहोरिने दिन भन्न सक्छौँ, किनभने 2022को विश्वकपमा पुग्न मात्रै एक खेल जित्नुपर्नेछ र उक्त जित युएई विरुद्ध निकाल्नुपर्नेछ। त्यसैले आजको खेल निकै महत्त्वपूर्ण र रोमाञ्चक हुने पक्का छ। नेपालले आज युएई विरुद्ध जित निकालेमा आज पुनः इतिहास दोहोरिनेछ र सारा नेपालीहरूले आफ्नो देशको प्रतिनिधित्व 2022मा अस्ट्रेलियामा हुने विश्वकपको मैदानमा देख्न पाउनेछन्, जुन सपना 2014 यता सफल हुन सकिरहेको थिएन। आजको खेलमा सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूलाई साथ, सपोर्ट र हौसला प्रदान गर्न पनि आग्रह गर्दछु। जय नेपाल।